सँगै गइदिउँ न तलसम्म सँगै गइदिउँ न त, ठेल्नु मिल्दैन।
म आफै हेल्प लिँदिनँ।
ए हो।
हेल्प लिँदिनँ, अरूको मान्छे हेल्प गरिदिन्छ त्यो चल्छ, तर साइकल गाडी गाडीमा त्यस्तो नहाल्ने।
राइडर किरण छ अरे उसको चाहिँ युट्युबमा। त्यही हो गाइस, नेपालको झन्डा हो।
A few moments later.
So hey guys, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ र सम्म सन्चै आरामै हुनुहुन्छ होला भन्ने सन्चै आरामै छु। सो के अरे आज चाहिँ म यहाँ दाइसँग यता के अरे हिले भन्ज्याङ आएको। अनि अघि नै भिडियो चाहिँ के अरे सुरु गर्ने भनेको, अनि फोनमा चार्ज थिएन, अनि अहिले चाहिँ के अरे यहाँ ब्याकबाट चार्ज गरिकन चाहिँ के अरे भिडियो चाहिँ बनाइरहेको छु। सो त्यही आज चाहिँ के अरे यहाँ हिले भन्ज्याङबाट भिडियो चाहिँ सुरु भयो। ल टक्क अहिले चाहिँ भर्खर भर्खर आइपुगेको। यहाँ एकजना दाइलाई भेट्नु थियो अनि दाइको साथी यहाँ के अरे यहाँ पिचको काम भएर छ नि त, अनि त्यही भेट्नुको लागि हाम्रो नि यता साइडमा छ, त्यही भएर गर्नुलाई खासमा चाहिँ हामी भेट्नु चाहिँ आएको। ल यहाँ काम चाहिँ भइरहेछ, यहाँ चाहिँ अलकत्र पकाइरहेछ होइन, यता टालटुल भइरहेछ। दाइहरू चाहिँ यहाँ पर छ, यहाँ पर। ल यही हो टालटुल भइरहेछ, यही बाटो। ल गाइस त्यही हो। अनि यो ज्याकेट बेगर देखाउँछु है त म गाइस, ज्याकेट बेगर बाइक पनि नधोएर के कालो कालो देखिरहेछ, के अरे कस्तो कस्तो दाग दाग छ होइन, देख्न सक्नुहुन्छ। ए यस्तो छ, हुन त कालै छ बाइक मेरो, अब अलिक दाग छ भनौँ न, टक्क पारामा त्यही हो। के अरे दाइ चाहिँ त्यहाँ साथीहरूसँग त्यहाँ गाडीमा आयो, अनि म चाहिँ बाइकमा आइदिएको त्यहाँ उता पर बिच बाटोबाट। ल गाइस त्यही हो, आजको भिडियो चाहिँ हिले भन्ज्याङबाट सुरु भयो होइन। आजको भिडियो खासै त्यस्तो केही छैन, अब त्यही हो यसो घुमेको। यहाँ कसको हेलमेट रहेछ, बुलेटको हेलमेट रहेछ। यहाँ चाहिँ मेरो हेलमेट यहाँ चाहिँ गाइस। ल त्यही हो, दाइहरू चाहिँ यहाँ पर छ, मस्त यहाँ पर काम हानिरहेको छ। यहाँ यस्तो बनाएकै अलकत्र, अनि म चाहिँ यता आइदिएको गाइस। के अरे अनि त्यही हो, आजको भिडियो खासै त्यस्तो उता छैन, अनि त्यही हो। अनि के छ त गाइस तपाईँहरूको हालखबर होइन, अनि सन्चै होला होइन, के कस्तो हो, के गर्दै बस्दै हुनुहुन्छ तपाईँहरू, यसो कमेन्ट समेन्ट गरिदिनु होला। अनि मेरो सब्सक्राइबर तपाईँहरूलाई धेरै धेरै सम्झेको छु मैले। अनि त्यही हो, राजेश चाहिँ गाइस एलपीले चाहिँ ए के अरे ग्यास रहेछ गाइस, ग्यास खाली ग्यास। यो चाहिँ भोजपुर बजारबाट लगेको चाहिँ खाली ग्यास भन्नु होला। त्यही हो गाइस, यस्तो धुवा उडिरहेछ यार, यहाँ अलकत्र पकाइरहेछ क्या, यस्तो खतरा धुवा गइरहेछ हौ। बाइकहरू पनि यस्तो बिजोक बिजोक छ यार, मेरो बाइकको पनि पछाडिको सक गएको छ, भयो भने यसो मिलाएर जानुपर्ने छ गाइस, छिटोहरू पनि सक त्यसो बनाउनु, त्यही हो। अनि भएन भने चाहिँ म उता काठमाडौँ पनि लाग्नुपर्ने छ यार, काठमाडौँ जानु भनेको सोचिरहेको छु के हुन्छ, तर मेरो फिक्स चाहिँ छैन। त्यही हो गाइस, हामी चाहिँ अस्ति यहाँबाट के अरे पहिला यहाँ 2-3 महिना अगाडि के अरे यहाँ अरुण डाँडा आएको थियौँ कि हामी। अरुण डाँडा चाहिँ कहाँ पर्छ भने यहाँबाट नजिकै भने यहाँबाट चाहिँ यो घरबाट मासतिर यता मासतिर जानुपर्छ कि, अफरोड छ, अफरोड छ बाटो चाहिँ गाइस। यस्तो छ ल, मस्त भ्यू चाहिँ कालो कालो भएर छ। किन कालो भयो भनेको त गाइस यसले होला, यहाँको यो कालो धुवा निक्लिरहेछ कि, यस्तो डेन्जर धुवा निक्लिरहेछ। यो अलकत्र पकाएको यसैको धुवा जस्तो लाग्यो गाइस यो। म गाइस यहाँबाट के अरे नजिकमा गएर देखाउँछु है त। ल अर्को नि हैट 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 हैट, बिस्तारै बिस्तारै यस्तो पकाएर छ है गाइस, यस्तो पाकिरहेछ नि, यस्तो धुवा निक्लिरहेछ। अलकत्र भएको यही टालटुलको लागि। राम यस्तो धुवा निक्लिँदो रहेछ हौ, यस्तो धुवा निक्लिँदो रहेछ। हेर हेर, अलकत्र पकाउनु पर्छ यसरी। अलकत्र यो डरमै डरम डरमै डरमै अलकत्र, यसमा त खाली रहेछ गाइस। अलकत्र चाहिँ यहाँ पकाउनु पर्छ यसरी। ए राइट, यहाँ पकाएर यहाँबाट चाहिँ मोल्ने रहेछ। यो चिप्स भन्छ यसलाई, यो गिरीभन्दा सानो सानो हुन्छ।
त्यही हो, दाइहरू चाहिँ यहाँ छ है, तेल हालिरहेछ। ल गाई चाहिँ ल यसो चुहेछ त, त्यो टाँसिनै पो रहेछ त। ल कत्रो ल कत्रो ड्रम गाई चाहिँ यस्तो छ है, लास्टै धुवा आउनुको रहेछ। त्यही हेर्न सक्नुहुन्छ गाई। यस्तो उम्लिरहेछ हौ, यस्तो पकाउनु रहेछ। यस्तो पकाइरहेछ गाई, यहाँ मोलिरहेछ, देखाइदिन्छु म। यहाँ तल लाउने, यहाँबाट आगो बल्दो रहेछ गाइस। यो चाहिँ चिप्स गाइस, यो अर्कै रहेछ त यहाँ त फेरि। यो चाहिँ फुटाएको रहेछ, अर्को परबार लिएको त अर्कै थियो।
अलकत्र धेरै नाच भएको यहाँनिर त्यहाँ पनि।
राम राम राम। यसरी पकाउनुपर्छ गाइस, पिच बनाउनुलाई चाहिँ बनायो। अलकत्र सबै चुहेछ, यहाँ यत्रो पोखेछ, यहाँ त्यहाँ यत्रो। सो गाइस के अरे अहिले चाहिँ यसो मैले चाहिँ एकजना हाम्रो यहाँ के अरे नेपालभरि के अरे साइक्लिङमा के अरे टुर हिँडिरहनु भएको रहेछ। अनि सो अहिले चाहिँ म के अरे हिले भन्ज्याङ अलिक माथितिर यता भेटाएको छु। अनि सो अहिले चाहिँ यहाँ भिडियो सिडियो बनाइयो। त्यही हो गाइज, अब उहाँको के अरे 2 महिना भइसक्यो अरे उहाँ हिँडेको चाहिँ। अनि कति 17वटा भन्नुभयो होइन, 17वटा जिल्ला घुमिसक्नुभयो अरे। अनि नेपालभरि घुम्ने अरे उहाँ चाहिँ। ल गाइज के अरे मेरो स्टोरेज फुल भयो कि, अनि के अरे भिडियो चाहिँ डिलिट गरेर अहिले चाहिँ फेरि भिडियो बनाइरहेको। त्यही हो, फेरि म उहाँको के अरे युट्युब च्यानल चाहिँ यसो सब्सक्राइब लाइक कमेन्ट सपोर्ट गर्नु होला। अनि त्यही हो, धेरैभन्दा धेरै माया गरिदिनु होला। गाइज फेरि एकचोटि भनिदिनु नि त।
नमस्ते, म राइडर करण, जिल्ला रौतहट। घरबाट निस्केका आज 2 महिना 4 दिन भइसके र 2 महिना 4 दिनमा म 17वटा जिल्ला घुमिसकेको छु र 77 जिल्ला साइकलबाट भ्रमण गर्दैछु, बिना पैसा लिएर, बिना पैसाको र आफ्नै हिम्मत लिएर, म हौसला लिएर साइकलबाट भ्रमण गर्दैछु।
यो हिम्मतलाई चाहिँ मान्नुपर्छ यार।
अहिले भोजपुर घुम्दै घुम्दै अब सङ्खुवासभातिर जाँदैछु।
ल सङ्खुवासभाको उसको चाहिँ राइड चाहिँ 2 महिना भयो अरे गाइज। ल त्यही हो, के अरे सपोर्ट गरिदिनु होला।
राइडर करण।
राइडर करण। ल
हजुर, फेसबुकमा अनि युट्युबमा राइडर करण -NP।
खतरा यार, खोइ एकचोटि म चलाइ हेर्छु।
हुन्छ, गाडी आउँदैछ भाइ।
साइकलमा यार। तपाईँले के यही साइकलबाट 17वटा घुमिसक्नु भएको हो?
हजुर, यही साइकलमा घुमेँ। गाह्रो छ?
हिम्मत त मान्नै पर्ने यार। ल अझै राम्रो प्रगति गर्दै जानु होला।
हजुर,
राम्रोसँग तपाईँको के अरे यात्रा सफल होस्, तपाईँको सपना पुरा होस्।
बहुत बहुत धन्यवाद।
ल गाइज, म चाहिँ के भन्न चाहन्छु भने यस्तो के अरे मेहनत गर्ने मान्छेलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला। अनि त्यही हो, खासै मेरोमा पनि भ्युज त जाँदैन, अनि त्यही नि तपाईँले हेर्नुहुन्छ उहाँ, तपाईँहरूले चाहिँ उहाँलाई यसो लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही गाइज। ल मेरो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ त यसो?
हस्, नमस्ते सबैजनामा। अनि जहाँ जहाँ म अनि भेट हुन्छु वहाँ वहाँ बातचित गर्नु, ताकि मेरो पनि मन बलिन्छ र राम्रो हुन्छ र माया पनि गर्नु र बातचित गर्नु, भेटभाट गर्नु। म अब सङ्खुवासभातिर आउँदैछु। धन्यवाद,
ल ल गाइज, अब चाहिँ हामी फर्किन्छौँ, किनभने उता दाइहरूले पर्खिरहनु भएको छ। उसको नि के अरे सङ्खुवासभा पुग्नुपर्ने र यहाँबाट त धेरै नै छ। सो त्यही हो, अनि ल राम्रोसँग जानु होला।
बहुत बहुत धन्यवाद।
सो गाइज के अरे अहिले चाहिँ म यहाँ अघि नै मैले चाहिँ खासमा चाहिँ भिडियो इन गरेको, अनि अहिले चाहिँ किन भिडियो बनाइरहेको छु भन्दाखेरि चाहिँ एकजना के भन्छ साइकलबाट चाहिँ नेपाल अल घुमिरहेको रहेछ। अनि ऊ चाहिँ कति के अरे 17वटा
जिल्ला चाहिँ घुमिसकेको रहेछ। अनि आज अहिले चाहिँ भोजपुरमा यहाँ मैले भेटाएको छु। अनि उता अगाडि गइसक्यो। अनि मैले यहाँ भिडियो सिडियो बनाएँ। अनि तपाईँहरूलाई ऊ चाहिँ के अरे उता रौतहट जिल्लाबाट ऊ चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ। अनि अगाडि गइसक्यो। सो मनै मानेन कि। अनि सो तपाईँलाई म देखाइदिइहाल्छु, अघि पनि देखाएको छु, त्यही नै अहिले पनि म देखाउनु मन लाग्यो। सो त्यही हो, अगाडि गइरहेछ। यतिको चाहिँ हुनुपर्छ यार गाइज। गाइज नेपालको झन्डा हो। ल सँगै गइदिउँ न तलसम्म, तलसम्म सँगै गइदिउँ न त।
हजुर हुन्छ।
यहाँबाट ओह्रालो ओह्रालो छ, त्यहाँबाट हल्का तेर्सो छ क्या अरे, त्यहाँबाट ओह्रालो छ। ठेल्नु मिल्दैन। ए त्यहाँबाट मिल्ने रहेछ, मिल्नु त। हजुर
म आफै हेल्प लिँदिनँ, कुकुरको हेल्प लिँदिनँ, अरूको मान्छे हेल्प गरिदिन्छ त्यो चल्छ, तर साइकल गाई गाडीमा त्यस्तो नहाल्ने।
ए हो अँ अँ राइट। खतरा है खतरा गाइज। के हो साइकल भन्नु त सिधै हिँड्नुपर्ने हुन्छ। उसको त हतार छ होला, हतार छ होला उसको त यार। राइट, यत्तिको चाहिँ हुनु पर्यो क्या गाइज, यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो गाइज। हिम्मत भनेको यत्तिको हुनु पर्यो। आज चाहिँ यहाँ भोजपुरमा मैले चाहिँ भेटेँ, त्यही हो। राइट, यहाँबाट चाहिँ स्टप अपमै झऱ्यौँ न त, के छ र गाइज। यस्तो यस्तो के अरे यस्तो मिहिनेत गर्ने मान्छेलाई त अब देखाउनै पर्यो नि त गाइज। कस्तो मनै मानेन कि मेरो चाहिँ। अनि त्यही हो। अनि तपाईँहरूले पनि के अरे यस्तो मिहिनेत गर्ने मान्छेलाई भेटिहाल्नुभयो भने यसो ऊर्जा दिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। अरू त खै अब खासै अब अरू चाहिँ त्यस्तै हो। अरू त के भन्नु र गाइज, यस्तै हो। हो यहाँ त बाटो बनाउँदो रहेछ, अस्ति नै हिलो हिलो थियो यहाँ, यहाँ चाहिँ बाटो बनाइरहेछ कि यो यहाँको अस्ति भत्का थियो। हो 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 हो।
सो गाइज के अरे अहिले चाहिँ यहाँ हिले भन्ज्याङ आइपुगिसक्यो। अनि म चाहिँ अनि त्यही हो, अहिले चाहिँ के अरे उहाँ चाहिँ त्यो साइक्लिङबाट घुम्नु हुने उहाँ चाहिँ के अरे गइसक्नुभयो, यता गयो, हामी चाहिँ छुटिसक्यौँ, त्यही हो। सो गाइज के अरे अहिले चाहिँ म के अरे भिडियो चाहिँ अघि नै इन गरेको के अरे अहिले चाहिँ यहाँ कहिले अहिले चाहिँ 6 बजेर 17 मिनट जति गयो। अनि त्यही हो, यहाँ चाहिँ के अरे चक्कावाला मिसिन यहाँ दाइको चाहिँ यहाँ के अरे साइडमा थियो। अनि सो यहाँ भर्खर भर्खर नयाँ हो क्या यो मिसिन चाहिँ। अनि यहाँ के अरे तलतिर के अरे दबेछ के यस्तो छ, अनि निक्लेकै छैन के बिहिबारको तलतिर दबेको छ गाइज, हेर्न सक्नुहुन्छ होइन है। यहाँ खनिदिएर र पनि भएन, तलतिर जानु खोजिरहेछ कि गाइज। के गरिरहेछ के गरिरहेछ गाइज। मौसम चाहिँ यस्तो घरि के अरे घरि हुस्सु लाग्छ, घरि पानी पर्छ, यस्तो छ है। ल यता छ एउटा स्कर्पियो, नहुने रहेछ। एकछिन है, मासतिर ल्याउनु पर्ने हो कि मासतिर नघुम्ने रहेछ यो गाई के अरे। तर यो चाहिँ चक्कावाला के चेनवाला हुन्छ नि त, अरू त चक्कावाला।
सो गाइज, के अरे अहिले चाहिँ फाइनली के अरे 7 बजी मेसिन चाहिँ निक्लिसकेको छ। यो चाहिँ चक्कावाला के गाइज, ए चक्कावाला छ यो। के अरे पहाडमा त काम छैन जस्तो लाग्यो, किनभने यो पिचमा चाहिँ राम्रै छ। अनि अहिले 7 बजिसक्यो, 2 घन्टा जति भइसक्यो फसेको, निक्लिनै निक्लेन। यहाँ बाटो खन्ने फसेको, के अरे निस्किनै नसकेर झन्डै दगेर पल्ट्यो। सो 2-3 घन्टामा निक्ल्यो फाइनली गाइज। देख्न सक्नुहुन्छ है, पानी नि परिरहेको छ गाइज, त्यही हो। अनि आजको भिडियो चाहिँ यति नै, अनि अर्को भिडियोमा भेटौँ गाइज।